नमस्कार, आज हामी क्लास 12 को र बीबीएस फर्स्ट इयरको लागि पनि युनिट 12 बाट अकाउन्टिङ फर इन्भेन्ट्रीबाट यो युनिट 12 इन्भेन्ट्री म्यानेजमेन्ट, यसबाट एउटा हाम्रो EOQ बाट हुन्छ र अर्को चाहिँ स्टक लेभल भन्ने हुन्छ। ल इन्भेन्ट्री म्यानेजमेन्ट अनि अकाउन्टिङ फर इन्भेन्ट्री भन्नु नि एउटै नझुकिने, ल त्यही लेखिदिन्छु। ल accounting for inventory, accounting for inventory यो चाहिँ 2 मार्क्समा आउँछ। ल हाम्रो स्टोरमा भएका स्टकलाई कसरी म्यानेज गर्ने, हामीलाई चाहिने र मटेरियल हैन म्यानेज गर्नु पर्यो, कति र मटेरियल चाहिन्छ, स्टोरको क्यापासिटी कति छ हैन, हाम्रो लेबरहरूले काम कन्टिन्यू पाउनु पर्यो हैन, कस्टमर किन्न आउँदा समयमा सामानहरू पाउनु पर्यो, प्रोडक्सन कन्टिन्यू हुनु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर हामीले EOQ को बारेमा अगाडि नै डिस्कस गरेर भिडियो पोस्ट भइसकेको छ र हाम्रो स्टक लेभलहरूको चाहिँ भएको छैन। आज हामी स्टक लेभलको बारेमा गर्छौँ। स्टक भनेको मटेरियलहरू हैन, हाम्रो कति म्यानेज गर्ने स्टक सामानहरू। ल स्टक लेभल, यहाँ स्टक लेभलमा सबैभन्दा पहिला सोध्ने तपाईँलाई रिअर्डर लेभल भनेर एउटा सोध्छ। ल reorder level, in short it is written as ROL। यो ROL reorder level भनेको के हो भन्दा हामीले स्टक अर्डर गर्दा कहिले अर्डर गर्ने, अर्डर गर्दा हामीसँग कति स्टक हुँदा अर्डर गर्ने। जस्तो यहाँनिर सपोज एउटा म टाइमलाइन बनाउँछु यहाँनिर, जस्तो म्याक्सिमम हाम्रो स्टोरमा 20,000 स्टक अट्न सक्छ सपोज है, म्याक्सिमम 20,000 स्टक अट्न सक्छ। अहिले हाम्रो स्टोरमा 20,000 स्टक छ भने आजै मगाउनु त पर्दैन है। त्यसो भए यो स्टक कन्ज्युम भइसकेपछि, युज भइसकेपछि, त्यसलाई प्रोडक्सन गरेर बेचेपछि जब यो स्टक घट्न थाल्छ युज गरिसकेपछि, त्यो कुन लेभलमा पुगिसकेपछि नयाँ स्टक अर्डर गर्ने, त्यो चाहिँ हाम्रो ROL हो। ताकि हामीले कहिले पनि त्यो सामानहरू चाहिँ कन्ज्युम गरेको गरे होइन, प्रोडक्सनको लागि र मटेरियल युज गर्दै गयो, अर्को मगाएन भने सकेर लास्टमा जेरो हुनसक्छ होइन, त्यही भएर जेरो पनि हुन दिनु भएन। ROL भनेको कस्तो हो भने यो स्टक घट्दै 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 गएर कति पुगिसकेपछि चाहिँ अर्डर गर्ने त। ROL भनेको कति स्टक हुँदा चाहिँ नयाँ अर्डर गर्ने, सकिएपछि अर्डर गर्यो रे। सपोज 20,000 को स्टक अथवा र मटेरियल यो कन्ज्युम गरेर सकिएर जिरो भइसकेपछि नयाँ सामान अर्डर गर्दा टाढाबाट आउँछ अरे, ल आउट अफ कन्ट्रीबाट आउने हो भने र मटेरियल ढिलो आउन सक्छ। र मटेरियल ढिलो आउनु भनेको हाम्रो फ्याक्ट्रीमा भएका होइन हाम्रो लेबरहरूले काम नपाउनु हो, हाम्रो स्टाफहरूले काम नपाउनु हो, समयमा प्रडक्सन भई होइन भएकै छैन। त्यसपछि कस्टमर किन्न आउँदा हामीसँग गुड्स अभाइलेबल हुँदैन, जसले गर्दा कस्टमर पनि गुमाउनु पर्यो होइन, पुराना कस्टमर पनि रिसाइदिन सक्छ, नयाँ कस्टमरले त्यहाँ स्टकहरू हुँदैन, समयमा उपलब्ध हुँदैन भनेर नयाँ स्टोरतिर नयाँ ठाउँमा जान सक्छन्। त्यही भएर एउटा स्टक म्यानेज गर्नुपर्ने हुन्छ। र रिअर्डर लेभल भनेको के हो भन्दा कति स्टोरमा जब हाम्रो स्टक बाँकी हुन्छ, हाम्रो यो स्टक कन्ज्युम गर्दै गइसकेपछि, युज गर्दै गइसकेपछि कति भइसकेपछि मगाउने। जस्तो एउटा सपोज घरमा एक बोरा चामल लिएको छ, एक बोरा भरि भर हुन त मगाउनु पर्यो, त्यो चामल खाँदै जाँदाखेरि होइन, खाँदै जाँदाखेरि कति भएपछि, जस्तो सपोज 25 केजीको चामल लियो, अब घरमा कति केजी हुँदा, 10 केजी हुँदा अर्को मगाइहाल्ने कि 4 केजी हुँदा अर्को मगाइहाल्ने कि कति बाँकी हुँदा अर्को मगाउने भन्नु खोज्छ। त्यो कति मगाउने भने होइन नि, भनेको हामीसँग भएको 25 केजीको चामल घट्दै घट्दै गएर कति पुगेपछि कति केजी हुँदा, 10 केजी हुँदा मगाउने कि 8 केजी हुँदा मगाउने कि 6 केजी हुँदा मगाउने, कति स्टोरमा बाँकी हुँदा नयाँ अर्डर गर्ने समय आउँछ भनेको। त्यसो भए यो हामीसँग भएको सपोज 20,000 को स्टक घट्दै घट्दै गएर कति भएपछि अर्को अर्डर गर्ने, यसलाई चाहिँ रिअर्डर लेभल भन्छ। रिअर्डर लेभल भनेको त्यो स्टोरमा भएको म्याक्सिमम स्टक कन्ज्युम गर्दै गइसकेपछि कति बाँकी भएपछि अर्डर गर्ने। र यसको लागि हामीले चाहिनुपर्ने, यहाँनिर चाहिनुपर्ने के छ भने यहाँ दुईवटा कुरा हामीले, एउटा कन्जम्सन, यो कन्जम्सन भनेको कति कन्ज्युम हुन्छ हाम्रो सामान, ल कन्जम्सन, यसलाई पछि म सर्टमा CON भनेर डिनोट गर्छु, ल CON पनि लेखिदिएँ। कति कन्ज्युम हुन्छ, कति चाहिन्छ हामीलाई र मेटेरियल, र अर्डर गरेको सामान कहिले आउँछ, रिअर्डर पिरियड। रिअर्डर पिरियड भनेको अर्डर गरेको सामान कहिले आउँछ। अब यहाँनिर सपोज मैले एउटा यहाँ म्याक्सिमम भन्यो र अर्को यहाँनिर मैले मिनिमम राख्यो। सपोज यहाँनिर कन्जम्सन भनेको कहिले के भइसक्छ भने कहिले कहिले धेरै कन्ज्युम हुन सक्छ र मटेरियल, कहिले कम हुन सक्छ, सिजनलले फरक पर्छ। जस्तो एउटा सपोज एउटा क्यान्टिन, एउटा कलेजमा क्यान्टिनको कुरा गरौँ है त। क्यान्टिनमा के छ भने त्यहाँ प्लस टू पनि कन्टिन्यू रन भइरहेछ र ब्याचलर पनि सँगसँगै रन भइरहेछ भने त्यहाँनिर धेरै मैदाहरू चाहिन्छ क्यान्टिनलाई होइन। त्यहाँनिर समोसाहरू धेरै बनाउनु पर्ने हुनसक्छ, चाउमिनहरू धेरै बनाउनु पर्ने हुनसक्छ, तरकारी धेरै बनाउनु पर्ने हुन्छ। त्यहाँ कन्टिन्यू जस्तो लाइक ब्याचलर पनि कन्टिन्यू रन भइरहेछ र प्लस टू पनि रन भइरहेछ र आज प्लस टूको क्लास चाहिँ हाम्रो इक्जाम प्रिपेरेसन लिभ भनेर इक्जाम के अरे हाम्रो इक्जामको लागि बिदा भइरहेछ, प्लस टूको बिदा भइरहेछ भने त्यहाँनिर के हुन्छ, उसले त्यो पसलेले अथवा त्यो हाम्रो रेस्टुरेन्टले के गर्न सक्छ, कम प्रडक्सन गर्न सक्छ, कम बनाउन सक्छ। तर सबै चलिरहेछ, क्लास चलिरहेछ भने चाहिँ धेरै भनेपछि कहिलेकाहीँ धेरै केजी चाहिन सक्छ, कहिले कम। सपोज नर्मल्ली प्लस टू र ब्याचलर चढ्दा 50 केजीको मैदा चाहिँ युज गरिरहेको हुन्छ डेली भनौँ न, 50 केजीको युज हुन्छ। ल आज प्लस टू चलिरहेको छैन, आज इक्जाम प्रिपेरेसन लिभ छ भने फेरि 50 केजी नै बनाउनु त भएन नि त होइन। त्यहाँ 30 केजीले पुग्न सक्छ, 20 केजीले पुग्न सक्छ। त्यही भएर कहिलेकाहीँ म्याक्सिमम कन्जम्सन हुनसक्छ, कहिले चाहिँ मिनिमम कन्जम्सन हुनसक्छ होइन। अब जाडो र गर्मीको कुरा गरे नि, जाडोमा मान्छेले धेरै खाना खान्छ, जाडोमा धेरै चाहिन सक्छ, गर्मीमा कम खाना खान्छ मान्छेले, त्यो पनि फरक पर्न सक्छ। त्यसो भए कहिले काहीँ के हुन्छ भने म्याक्सिमम कन्जम्सन सपोज म्याक्सिमम 1000 केजी चाहिन सक्छ अरे, ल पर डेको कुरा गरौँ, मिनिमम 600 भए नि पुग्छ अरे। कहिले काहीँ धेरै चाहिन सक्छ, कहिले काहीँ प्लस टू पनि रन भइरहेछ र ब्याचलर पनि रन भइरहेछ भने त्यो समयमा मैदा धेरै कन्ज्युम हुन सक्छ। कुनै एउटा ब्याचलर अफ छ होइन, प्लस टू मात्र रन भइरहेछ भने त्यहाँनिर थोरैले नि पुग्न सक्छ। यो चाहिँ हाम्रो कन्जम्सन होइन, डेली, विकली, मन्थली केही फरक परेन यो। अब अर्को चाहिने भनेको रिअर्डर पिरियड भनेको के हो भन्दा हामीले अर्डर गरेको सामान कति दिनमा आइपुग्छ। हामीलाई चाहिने र मेटेरियल जुन हामीले डिमान्ड गर्छौँ, मगाउँछौँ, आउट अफ कन्ट्रीबाट मगाउन सक्छौँ होइन, काठमाडौँ बसिरहेकाले चाहिँ तराईबाट मगाउन सक्छ। त्यो आउने पिरियड कति, त्यो पनि ठुलो महत्त्व राख्छ। यहाँनिर जस्तो मैले अर्डर गरेको सामान म्याक्सिमम 10 डेज लगाउँछ, ल म्याक्सिमम 10 डेज लाग्छ र के अरे लगाउँछ र मिनिमम चाहिँ 6 डेज लाग्छ। ए मैले अर्डर गरेको सामान यदि आज सामान अर्डर गर्यो भने ढिलो भनेको 10 दिन लगाइदिन सक्छ त्यो तराईबाट यहाँ काठमाडौँसम्म आउनको लागि या इन्डियाबाट काठमाडौँसम्म आउनको लागि ल ढिलो भनेको 10 दिन लगाउन सक्छ। त्योभन्दा ढिलो अहिलेसम्म भएको छैन, किनभने बिजनेस भनेको एक वर्षलाई गर्ने होइन, लङ पिरियड अफ टाइमको लागि गर्ने हो होइन। त्यही लङ पिरियड अफ टाइमको लागि गर्ने संस्थाले नै अकाउन्टिङ रेकर्डहरू गर्ने हो। त्यही भएर एउटा के एक्सपिरियन्स हुन्छ भने उसले बिजनेस गर्दै जाँदाखेरि होइन कति समयमा के अरे स्टकहरू आइरहेको हुन्छ, कति र मेटेरियलहरू चाहिन्छ होइन, लेबरले कति आवर काम गर्नुपर्छ, मसिन कति आवर चलाउनुपर्छ, सबै कुराको होइन एउटा अनुभव हुन्छ। त्यसो भए यो अर्डर गरेको सामान ढिलो भनेको 10 दिन लगाइरहेको हुन्छ, छिटो आयो भने पनि 6 दिनमा आउन सक्छ। त्यसो भए छिटो केही गरी आयो भने 6 दिन, सातौँ दिन पनि लाग्न सक्यो, आठौँ दिन पनि लाग्न सक्यो होइन, 9 दिन 10 दिन जति पनि लाग्न सक्यो। अब यहाँले भन्न खोजेको के भन्दा ढिलो भनेको 10 दिन र छिटो भनेको 6 दिन। अब यसले के भनेको रिअर्डर लेभल भनेको चाहिँ कति दिनलाई पुग्ने सामान राखेर नयाँ अर्डर गर्ने। अब यहाँ राम्रोसँग ध्यान दिउँ, अब स्टोरको सामान ढिलो भनेको 10 दिनमा आउँछ, छिटो भनेको 6 दिनलाई। मैले के गरेँ भन्दाखेरि यो सामान अर्डर गर्दा रिअर्डर लेभल भनेको 6 दिनलाई पुग्ने सामान राखेर अर्डर गरेँ भनेको मेरो स्टोरमा भएको टन्न कति सामान थियो त्यो सामान घट्दै घट्दै गएर जब 6 दिनलाई पुग्ने सामान छ नि अनि मैले अर्डर गरेँ भनेको आज अर्डर गर्ने बेलामा 6 दिनलाई अझै स्टक पुग्छ, र मटेरियल पुग्छ भन्नु खोजेको। तर भइदियो के भन्दाखेरि मैले चाहिँ 6 दिनमा आइहाल्छ, छिटो आइहाल्छ के तना भन्ने आनन्द होइन ले चाहिँ मैले 6 दिनलाई पुग्ने सामान राखेर अर्डर गर्यो, तर सामान 10 दिनमा आयो होइन त, 4 दिन ढिला गर्यो। 4 दिन ढिला गर्नु भनेको के के समस्या हुन्छ त, 4 दिनसम्म हाम्रो इम्प्लोइले काम पाइरहेको छैन, हाम्रो लेबरले काम पाइरहेको छैन। 4 दिनसम्म र मटेरियल सकिएको कारणले, कम र मटेरियल राखेको कारणले प्रडक्सन रोकिरहेछ। नयाँ कस्टमर किन्न आउँदा स्टक केही पनि छैन, हामीले सर्भिस दिन सकिरहेन। यसले गर्दा फ्युचरमा ठुलो नोक्सानी हुनसक्छ संस्थालाई होइन। त्यो युज लसबाट बचाउनको लागि पनि एउटा कुरा के एनालाइसिस गर्नुपर्छ भन्दा हाम्रो स्टोरमा कति दिनलाई पुग्ने स्टक चाहिँ कम्तीमा राख्नुपर्छ भनेको कम्तीमा पनि 10 दिन त ढिला लाग्छ, ढिलो भनेको 10, कम्तीमा पनि 10 दिनलाई पुग्ने सामान स्टोरमा राखेर नयाँ सामान अर्डर गरेको भए उताबाट 10 दिन आए पनि त 10 दिनसम्म पुग्ने सामान त अलरेडी थियो, 10 दिनलाई पुग्ने सामान राखेको भए होइन हाम्रो प्रडक्सन पनि रोकिँदैन थियो, लेबर पनि कन्टिन्यू काम पाइरहेको थियो, हामीले लिएको मसिन पनि युज भइरहेको थियो, हाम्रो रिसोर्स पनि त युज हुनु पऱ्यो नि त, र कस्टमर किन्न आउँदा समयमा हामीले सर्भिस दिन सकिरहेको थियो। त्यही भएर रिअर्डर लेभलले के भन्छ, कम्तीमा पनि यदि ढिलोमा 10 दिन लाग्छ भने तिमीले अर्डर गर्ने बेलामा 10 दिनलाई पुग्ने सामान राखेर तिमीले अर्डर गर्नुपर्छ। भन्नुको मतलब 6 दिनलाई राखेर अर्डर गर्नुहुन्न, ढिलो जुन 10 दिन छ कम्तीमा नि स्टोरमा 10 दिनलाई पुग्ने सामान स्टोरमा हुनुपर्छ भन्नु खोजेको। 10 दिनलाई पुग्ने एक दिनमा 1000 चाहिन्छ, त्यसो भए एक दिनको लागि 1000 र मेटेरियल चाहिन्छ यति केजी, ल 10 दिनलाई चाहिन्छ भने चाहिँ कम्तीमा पनि सपोज 10,000 केजी चाहिँ स्टोरमा भयो भने अर्को मगाइहाल्नुपर्छ भने त्यसो भए यो भनेको म्याक्सिमम। त्यसो भए कन्जम्सन पनि म्याक्सिमम र रिअर्डर पिरियड पनि म्याक्सिमम, रिअर्डर लेभलमा दुईटै म्याक्सिमम राख्ने। त्यसो भए यहाँनिर मैले म्याक्सिममलाई सर्टमा लेख्यो म्याक्सिमम कन्जम्सन, सामान पनि म्याक्सिमम पुग्छ त, म्याक्सिमम दिनमा त 1000 चाहिने हो, कम्तीमा दिनमा त 1000 चाहिन सक्छ, 1000 ल कति दिनलाई पुग्ने भन्दाखेरि 10 दिनलाई। त्यसो भए maximum period, maximum reorder period दुईटै म्याक्सिमम होइन त। यदि सामान अर्डर गर्ने समय आउँदैछ भने कम्तीमा पनि कति दिन ढिलो हुन्छ त, त्यो ढिलो भनेको 10 दिन लाग्छ, 10 दिन भनेको म्याक्सिमम हो। म्याक्सिमम डेजलाई पुग्ने सामान स्टोरमा छ भने अर्डर गरिहाल, त्यो छिटो भनेको 6 दिन लाग्छ, 6 दिनलाई पुग्ने सामान राखेर अर्डर गर्यो भने समयमा तिम्रो प्रडक्सन हुँदैन, समयमा तिम्रो लेबरले काम पाउँदैन, तिम्रो होइन पसलमा यदि कस्टमर सामान किन्न आइरहेछ तिमीले समयमा सर्भिस दिन सक्दैनौ है भनेको, त्यही भएर म्याक्सिमम। अब अर्को आउँछ हाम्रो ल रिअर्डर लेभल भन्ने बित्तिकै दुईटै म्याक्सिमम सम्झिने है त। अर्को आउँछ हाम्रो म्याक्सिमम स्टक लेभल। हाम्रो स्टोरमा म्याक्सिमम कतिसम्म स्टोरको क्यापासिटी कति छ, अथवा हाम्रो स्टोरमा कति सामान अट्न सक्छ, अथवा हाम्रो स्टोरमा म्याक्सिमम कतिसम्म सामान हुन सक्छ त थाहा त हुनु पर्यो नि त होइन। अर्डर गरिरहेछ, स्टोरमा कति अट्छ सामान, स्टोरको क्यापासिटी कति छ थाहा छैन। सपोज हाम्रो स्टोरमा 10,000 केजी अट्छ, हामीले 30,000 केजी मगायौँ रे, अनि 10,000 केजी तल लगेर पेटीमा राख्नु भएन, रोडमा राखिदिनु भने बालेनले फेरि डोजर आएर उठाइदिन्छ होइन, बाजाको के अरे बालेनको डोजरले उसले यहाँ होइन विध्वंस मचाइरहेछ। त्यसो भए म्याक्सिमम स्टक लेभल भनेको स्टोरको हाम्रो क्यापासिटी कति छ अथवा हाम्रो स्टोरमा म्याक्सिमम कति स्टक हुन सक्छ त्यसको क्यालकुलेसन गर भन्नुहुन्छ। अब म्याक्सिमम भनेको के हो भन्दा हामीसँग स्टोरमा कति सामान हुन्छ, हामीले सामान केही सामान हुँदा हुँदै अर्डर गरिरहेको हुन्छ होइन, किनभने हामीले सकिएर जेरो भएपछि स्टोरमा सकिएर जेरो र मेटेरियल भएपछि त मगाउँदैन। त्यसो भए त हामीसँग 10 दिनलाई पुग्ने सामान त अलरेडी स्टोरमा छ, त्यसलाई ठाउँ चाहियो। एउटा हामीसँग रिअर्डर लेभल यहीँ छ है, आरओएल, यसलाई ठाउँ चाहियो। रिअर्डर लेभल भनेको हामीले हाम्रो स्टोरमा 10 दिनलाई पुग्ने सामान राखेर नयाँ अर्डर गरिरहेको हुन्छ। त्यसो भए यो 10 दिनलाई पुग्ने जुन स्टोरमा सामान छ यसलाई ठाउँ चाहियो। त्यसो भए अहिले स्टोरमा छ अलिकति, अर्को मगाइरहेछ, त्यसलाई पनि त ठाउँ त चाहियो नि। मगाइरहेको सामान पनि आएपछि त स्टोरमा लगाइराख्ने हो, त्यसलाई ठाउँ चाहियो, त्यसो एक्स्ट्रा ठाउँ चाहियो, त्यही भएर प्लस। ल रिअर्डर क्वान्टिटी भनेको नयाँ मगाइरहेको, मैले यहाँ डिमान्ड भनेर लेख्थेँ, ल डिमान्ड। ल यहाँ चाहिँ आरओएल भनेको तपाईँहरूसँग छ, रिअर्डर लेभल भनेको नयाँ मगाइरहेछ, दुईटैलाई ठाउँ चाहियो, त्यही भएर प्लस। अब यहाँ हेर्नु त, यो रिअर्डर लेभल भनेको सरी रिअर्डर क्वान्टिटी भनेको त अर्डर गरेको सामान हो, अर्डर गरेको सामान त 6 दिन पनि लाग्न सक्छ, छिटो भनेको 6 दिनमा आउने हो, ढिलो भनेको 10 दिनमा आउने हो। त्यसो भए त्यो अर्डर गरेको सामान आइपुग्दा यो सामान त घटिसकेको हुन्छ नि त, किन भनेको मैले 10 दिनलाई पुग्ने सामान स्टोरमा राखेर नयाँ अर्डर गरेँ, नयाँ आजै त आउँदैन होइन, 6 दिन पनि लाग्न सक्छ, 7 दिन पनि लाग्न सक्छ, 8औँ दिन लाग्न सक्छ, 9 दिन लाग्न सक्छ, 10औँ दिन लाग्छ। त्यो समयसम्म हामीसँग जुन स्टोरमा सामान थियो त्यो त घट्छ नि, त्यो माइनस। यो जुन सामान मगाएको सामान हो, यो मगाएको सामान आइपुग्दा स्टोरमा भएको सामान चाहिँ घटिसकेको हुन्छ, त्यो माइनस गरेको। त्यसो भए अघि हामीले रिअर्डर लेभलमा दुईटा म्याक्सिमम राख्यो भने म्याक्सिमममा चाहिँ दुईटै मिनिमम राख्ने, यहाँ दुईटै के गर्ने, यो मिनिमम राख्ने। त्यसो भए अघि म्याक्सिमम कन्जम्सन भने जस्तै यहाँ मिनिमम कन्जम्सन, ल मिनिमम कन्जम्सन इन्टु यहाँ मिनिमम रिअर्डर एकछिन म्याक्सिमम छ भने यहाँनिर मिनिमम राख्ने, ल मिनिमम रिअर्डर पिरियड होइन त। अघि यहाँ दुईटै म्याक्सिमम थियो, अब यहाँ दुईटै मिनिमम आयो है। भनेको म्याक्सिमम स्टक लेभल भनेको स्टोरमा कति स्टक हुनसक्छ त म्याक्सिमम भन्दा, एउटा हामीसँग स्टोरमा स्टक छ त्यसलाई ठाउँ चाहियो, नयाँ मगाएकोलाई पनि ठाउँ चाहियो, नयाँ मगाएको सामान आजै आउँदैन, केही समय लाग्छ, त्यो समयसम्म स्टोरमा भएको सामान घट्छ, त्यसलाई माइनस गरेको है। त्यसो भए यसमा अघि म्याक्सिमम थियो भने अब हामीले के राख्यो मिनिमम। अब लास्ट हुन्छ अर्को तपाईँलाई, अब तपाईँलाई कहिलेकाहीँ आरओक्यू भनेको रिअर्डर क्वान्टिटी भनेको कति सामान अर्डर गरिरहेछौँ हामी भनेको रिअर्डर क्वान्टिटी, अर्डर गरेको सामान है त, रिअर्डर क्वान्टिटी भनेको अर्डर। अब तपाईँलाई मैले यहाँनिर एउटा फर्मुला लेख्दिनँ, कहिलेकाहीँ रिअर्डर क्वान्टिटी निकाल भन्छ, रिअर्डर क्वान्टिटी यही फर्मुला लगाएर निकाल्ने हो। त्यसो भए म्याक्सिमम स्टक लेभल र रिअर्डर क्वान्टिटी एउटै फर्मुलाबाट निकाल्ने।
तपाईँलाई रिअर्डर क्वान्टिटी सोध्यो भने यसको भेल्यु गिभन हुन्छ, यसको भेल्यु गिभन हुन्छ, यसको भेल्यु गिभन हुन्छ, यसको भेल्यु गिभन हुन्छ। मैले रिअर्डर क्वान्टिटी भनेको डिमान्ड भने यहाँनिर मैले हटाइदिएँ, कन्सेप्टको लागि मात्र थियो। ल अर्को मिनिमम, अर्को आउने हामीलाई minimum stock level. Minimum stock level भने चाहिँ के हो भन्दाखेरि मिनिमम स्टक लेभल भनेको हामीले बारम्बार भन्दै के आएको भन्दा सपोज यहाँ मैले 5000 हुँदा नयाँ सामान अर्डर गर्छ अथवा 4000 भनौँ, ल 4000 जब स्टोरमा म्याक्सिमम 10,000 स्टक हुन्छ त्यो स्टकको सामान कन्ज्युम हुँदै हुँदै जाँदा प्रडक्सन हुँदै जाँदा र मेटेरियल सकिन्छ, प्रडक्सन गर्दै जाँदा ल 4000 हुँदा नयाँ अर्डर गर्ने भने हो। अब मिनिमम भने चाहिँ के हो भन्दा मिनिमम भनेको त्यो स्टोरमा जुन बाँकी राखेर सामान अर्डर गरिरहेको थियो हामीले, जस्तो अब सपोज यो स्टोरमा सामान छ अहिले आरओएल, त्यसलाई आरओएल भन्छ, र अर्को सामान अर्डर गरेको सामान तल रोडमा आइसक्यो, ट्रकमा आएको छ, अनि हामीले के भन्यो भने माथि गएर पहिलाको सामान चेक गर कति छ भनेको रिअर्डर के हाम्रो मिनिमम स्टक लेभल भनेको। मिनिमम भनेको के भन्दा जुन हामीले 4000 राखेर अर्डर गरेको थियो अर्को सामान आएर रोडमा छ र हामीले के भन्यो माथिको त्यो पहिलाको सामान चेक गर त कति पुग्यो भनेको त यसलाई चेक गर भनेको। त्यसो है रिअर्डर मिनिमम स्टक लेभल रहेछ भनेको मिनिमम स्टक लेभल भनेको के रहेछ त भन्दा हामीले जुन स्टोरमा रिअर्डर लेभल भनेर जुन स्टक राखेको थियो अर्को सामान आइपुग्दा त्यो घटेर कति भइरहेछ। हामीले यो 4000 भएको सामान अर्को सामान आइपुग्दा घटेर जिरो हुनु हुँदैन है। यदि त्यो सामान घटेर खाली भइरहेछ भन्नुको मतलब के त्यसो बुझ्नुपर्छ भन्दा त्यहाँनिर छिटै र मटेरियल सकिएको कारणले इम्प्लोइले काम पाइरहेको छैन, छिटो सकिएको कारणले गर्दा हाम्रो प्रडक्सन भइरहेको छैन र छिटो सकिएको कारणले कस्टमरले सामान किन्न आउँदा सामान हामीले सर्भिस दिन सकिरहेको छैन भन्ने अर्थ लाग्छ। त्यही भएर के गरिरहेको भन्दा यो कहीँ कतै सकेर जिरो त भएको छैन नि, हामीले जुन गरेको म्यानेजमेन्ट हो त्यो म्यानेजमेन्ट सही भएको छैन कि होइन, हामीले म्यानेजमेन्ट राम्रोसँग गर्न जानेन कि कति स्टक राख्नुपर्ने भन्ने कुरा थाहा हुन सकेन कि, त्यो थाहा पाउनको लागि मिनिमम स्टकले के भन्छ भन्दै हाम्रो स्टोरमा भएको सामान अर्को सामान आइपुग्दा घटेर कति भएको छ भनेको। त्यसो है यो घटेर जिरो हुनु हुँदैन, त्यसो भए अर्को सामान आइपुग्दा यो जस्ता तस्ता हुँदैन। त्यसो भए जुन 4000 स्टक हो अर्को सामान आउँदा 6 दिन पनि लाग्न सक्छ, सातौँ दिन पनि लाग्न सक्छ, आठौँ दिन पनि लाग्न सक्छ, होइन दसौँ दिन पनि लाग्न सक्छ। त्यो समयसम्म यो घटेर कि 2000 बाँकी हुनसक्छ, घटेर 1500 बाँकी हुनसक्छ, घटेर 1000, यो बिचको लेभलमा हुन्छ र यो बिचको लेभललाई चाहिँ एभरेज भन्छ है। बाँकी बिचको लेभललाई जिरो त हुन दिनु हुँदैन, त्यही भएर त म्यानेज गरेर सकेर जिरो भएको अर्थ के लाग्छ भन्दाखेरि स्टोरमा स्टक सकिसकेको थियो होइन, हाम्रो इम्प्लोइले काम गर्न खोजिरहेको बेला इम्प्लोइले काम पाइरहेको छैन, कस्टमर किन्न आउँदा हामीले सामान सर्भिस दिन सकिरहेको छैन, सामानको सर्भिस दिन सकिरहेको छैन। त्यसो भए रिअर्डर लेभल भनेको के हो भन्दा हाम्रो स्टोरमा भएको सामान अर्को सामान आइपुग्दा घटेर कति भएको छ, हामीसँग भएको भनेको आरओएल माइनस घटेर जिरो हुनु हुँदैन, जिरो हुन दिनु हुँदैन भनिरहेको छौँ। अब अर्को सामान आइपुग्दा जस्ता तस्ता हुँदैन, केही त कन्ज्युम भइसकेको हुन्छ, कन्ज्युम भएर 4000मा लिएको र मटेरियल 4000को स्टोरमा राखेको र मटेरियल घटेर 2000 हुनसक्छ, घटेर 1500 हुनसक्छ, घटेर 1000, बिचको लेभललाई एभरेज। त्यसो भए रिअर्डर लेभलमा दुईटा म्याक्सिमम, म्याक्सिमममा दुईटै मिनिमम, अब मिनिमममा चाहिँ दुईटै एभरेज राखिदिने। ल एभरेज कन्जम्सन, यो कन्जम्सन एभरेज, ल एभरेज, ल यो रिअर्डर पिरियड पनि एभरेज भनेको, ल एभरेज रिअर्डर पिरियड। ल मेन जान्नुपर्ने तपाईँहरूले चाहिँ यति हो यो क्वेसनमा। र यहाँनिर कहिलेकाहीँ तपाईँलाई एभरेज भन्यो भने कस्तो भने एभरेज हेर्दा दुईटा छ, यहाँ कन्जम्सन दुईटा छ, एउटा कन्जम्सन 1000 छ, एउटा कन्जम्सन छ तपाईँलाई 600 छ, अनि रिअर्डर पिरियड 6 पनि छ या 10 पनि छ। एभरेज भनेको जस्तो एभरेज कन्जम्सन भन्यो भने तपाईँलाई एभरेज कन्जम्सन कसरी निकाल्ने त? Average consumption equals to consumption त दुईटा छ, दुईटा जोड्नुहोस् भनेको एउटा म्याक्सिमम भेल्यु छ म्याक्सिमम कन्जम्सन, अर्को छ प्लस मिनिमम कन्जम्सन। यहाँ जतिवटा राखेको छ त्यतिले डिभाइड गर्ने, डिभाइड बाई 2। ल यो दुईटा जोड्नुहोस्, डिभाइड बाई 2 गर्नुहोस् भनेको। अर्को छ एभरेज रिअर्डर पिरियड। ल Average reorder period, in short it is written as ROP, मैले उता माथि पनि लेखिदिइसकेको छ। रिअर्डर पिरियड भनेको दुईटा जोड्नुहोस् भनेको पिरियड। ल एउटा 10 डेज ढिलो भनेको 10 दिन लाग्न सक्छ, ल छिटो भनेको 6 दिन लाग्छ, डिभाइड बाई 2 भनेर यसरी निकाल्ने है। त्यसो भने म्याक्सिमम plus minimum divide by 2 गर्नुहोस् भनेको है। रिअर्डर पिरियडको एभरेज सोध्यो भने दुईटा जोडेर 2ले डिभाइड गर्नुहोस् र कन्जम्सनको तपाईँलाई एभरेज सोधेको छ भने दुईटा जोडेर डिभाइड गर्नुहोस्, त्यही हो एभरेज भनेको। अब यहाँनिर हामीले केही इक्जाममा आएको क्वेसनहरूबाट गर्छौँ। यो एडभान्स सरस्वतीबाट यहाँनिर तपाईँलाई पेज नम्बर 346 को सिरियल नम्बर 2 मा रिअर्डर लेभल, मैले बारम्बार फेरि एकचोटि रिकल गर्छु। रिअर्डर लेभलमा दुईटा म्याक्सिमम सम्झिनुहोस्, म्याक्सिमममा मिनिमम सम्झिनु र मिनिमममा दुईटा एभरेज सम्झिनु है। म्याक्सिमममा म्याक्सिमम हुँदैन, मिनिमममा मिनिमम हुँदैन भन्ने सम्झिनु भयो भने पनि तपाईँलाई सजिलो हुन्छ। र यो तपाईँलाई पेज नम्बर 346 एडभान्स सरस्वतीको 346 मा सिरियल नम्बर 2 यानि कि तपाईँलाई 2079 GIE set एमा दिएको इन्फर्मेसनमा यहाँनिर के दिएको छ भन्दा तपाईँलाई रिअर्डर पिरियड भन्न, रिअर्डर पिरियड भनेको अर्डर गरेको सामान कहिले आउँछ, ROP पनि भन्छौँ हामीले यसलाई। यहाँ 4 to 6 days, छिटो भनेको 4 दिन, ढिलो भनेको 6 दिन लाग्छ। अब एभरेज गऱ्यो भने दुईटा जोड्नुहोस्, डिभाइड बाई 2, त्यो चाहिँ एभरेज आउँछ है। र अर्को कन्जम्सन भनेको कति कन्ज्युम हुन्छ त, कति र मेटल हामीलाई चाहिन्छ त। ल एउटा कहिलेकाहीँ 200 ले पुग्छ, कहिलेकाहीँ 300 नै चाहिन सक्छ भनेर यो तपाईँलाई युनिट दिन सक्छ या केजीमा दिन सक्छ या लिटरमा है। हाम्रो कन्जम्सन युनिटहरू चाहिँ तपाईँलाई केजीमा दिन सक्छ। ल रिक्वायर्डमा सोधेको छ रिअर्डर लेभल भनेर, रिअर्डर लेभल भनेको म्याक्सिमम। यहाँ सोधेको छ रिअर्डर लेभल, सामान अर्डर गर्दाखेरि स्टोरमा कति सामान हुँदा स्टोर के अरे स्टक अर्डर गर्ने भन्नु खोज्यो। हामीले स्टोरमा सामान मगाउँदाखेरि के गर्छौँ त भन्दा अब ढिलो कति दिन लाग्छ त, जस्तो मैले इन्डियाबाट मगाउनु पऱ्यो भने ढिलो भनेको 10 दिन लाग्छ, छिटो भनेको 5 डेजमा आउँछ। मैले के सोच्नु पऱ्यो भन्दा इन्डियाबाट मगाउँदाखेरि 10 दिन लाग्न सक्छ, कम्तीमा पनि स्टोरमा 10 दिन सामान पुग्ने भयो भने मैले अर्को अर्डर गर्नुपर्छ, किन ढिला गर्न सक्छ नि त, 10 दिन लाग्न सक्छ, 10 दिनसँग मेरो काम रोकिन सक्छ, 10 दिनसम्म मेरो लेबरले काम नपाउन सक्छ, 10 दिनसँग मेरो प्रडक्सन रोकिन सक्छ, 10 दिनसम्म चाहिँ इम्प्लोइ के अरे मेरो स्टाफहरू किन्न आयो भने अथवा मेरो के अरे मेरो कस्टमरहरू किन्न आयो भने चाहिँ मैले समयमा सर्भिस दिन नसक्न सक्छ होइन। त्यसो भए यसले चाहिँ म्याक्सिमम डेज, त्यसो भए यहाँनिर मैले भनेको छ म्याक्सिमम, ल maximum consumption into maximum reorder period। ल रिअर्डर पिरियड भनेको मगाएको समय, आउन लाग्ने समय, कन्जम्सन भनेको कति कन्ज्युम हुन्छ त हाम्रो हैन, कति मटेरियल दिनको चाहिन्छ, ढिलो कति दिन लाग्छ, त्यसले त ठुलो अर्थ लाग्छ नि त। अब म्याक्सिमम कन्जम्सन दुईटा छ, म्याक्सिमम भनेको त 300 हो, म्याक्सिमम छ 300 र म्याक्सिमम रिअर्डर पिरियड भनेको म्याक्सिमम भनेको ठुलो अमाउन्ट 6 भनेको जब स्टोरमा 1800 केजी स्टक बाँकी हुन्छ त्यसपछि अर्डर गरियो। यो लेभल, यो म्यानुफ्याक्चर कम्पनीको लेभल चाहिँ के रहेछ, जब स्टोरमा 1800 केजी र मेटल बाँकी हुन्छ अर्को अर्डर गरिहाल भनेको। यहाँ के युनिट छ भने एन्सर पनि युनिटमा, यहाँ केजी छ भने एन्सर पनि केजीमा राख्ने है। ल यहाँनिर तपाईँलाई यो 2079 GIE set एमा रिअर्डर लेभल भनेर सोधेर, रिअर्डर लेभल भनेको स्टोरमा कति स्टक बाँकी हुँदा नयाँ अर्डर गर्ने भनेपछि यसले के रहेछ भन्दा यो अर्गनाइजेसनको, यो म्यानुफ्याक्चर कम्पनीको स्टोरमा 1800 स्टक बाँकी हुँदा अर्डर गरिहाल्नु पर्ने रहेछ, होइन भने ढिला हुन्छ भन्छ। अर्को तपाईँलाई थर्डमा सोधेको छ, पहिले हामीले टूको गरेको थियौँ भने यहाँनिर थर्डको हामीले गिभन सारिदिन्छौँ ताकि तपाईँलाई सजिलो होस्। यो थर्डमा दिएको छ 2078 सेट सी, यहाँ दिएको छ तपाईँलाई रिअर्डर पिरियड भनेर। ल रिअर्डर पिरियड भनेको अर्डर गरेको सामान कति समयमा आउँछ भनेको। ल रिअर्डर पिरियड, ल रिअर्डर पिरियडलाई हामीले सर्टमा ROP भन्छौँ। ल रिअर्डर पिरियड अर्डर गरेको सामान 5 to 7 days, ल 5 to 7 days, ल 5 डेज पनि लाग्न सक्छ र 7 डेज पनि लाग्न सक्छ है। र अर्को तपाईँले सँगसँगै दिएको छ रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको कति अर्डर गरिरहेछ हामीले। ल रिअर्डर क्वान्टिटी भनेको कति सामान मगाइरहेको हो त हामीले अहिले। रिअर्डर क्वान्टिटी ROQ पनि भन्छ यसलाई। रिअर्डर क्वान्टिटी इक्वल्स टु हामीले 5000 सामान चाहिँ, सरी अहिले हामीले 1400 युनिट चाहिँ मगाइरहेको छ, ल 1400 युनिट्स मगाइरहेछौँ। र डेली कन्जम्सन, डेली कति कन्ज्युम भइरहेको हुन्छ त? ल डेली, विकली हैन। ल डेली कन्जम्सन 200 देखि 300 युनिट्स, यो युनिट छ नि एन्सर पनि युनिटमा आउँछ है। कहिलेकाहीँ तपाईँलाई थोरै भनेको 200 केजी चाहिन सक्छ अथवा युनिट चाहिन सक्छ, कहिलेकाहीँ 300 पनि चाहिन सक्छ भनेको। र अर्को लास्ट हुन्छ रिअर्डर लेभल। रिअर्डर लेभल भनेको स्टोरमा कति सामान हुँदा अर्को अर्डर गर्ने भनेको अर्डर गर्ने बेलामा स्टोरमा कति सामान भएको हुनुपर्छ। यो म्यानुफ्याक्चर कम्पनीको 2000 स्टक स्टोरमा हुनुपर्ने रहेछ र हामीलाई सोधेको छ म्याक्सिमम स्टक लेभल सोधिरहेछ। ल म्याक्सिमम स्टक लेभलको फर्मुला, म्याक्सिमम भनेको स्टोरमा म्याक्सिमम कति हुनसक्छ भन्दा एउटा हामीसँग 2000 सामान छ, त्यो सामान राख्नलाई स्पेस चाहियो। अर्को मगाइरहेछ त्यसलाई पनि ठाउँ चाहियो, प्लस मगाइरहेको सामानलाई रिअर्डर क्वान्टिटी भन्छ। रिअर्डर क्वान्टिटी ROQ। यो अर्डर गरेको सामान आजै आउँदैन, टाइम लाग्छ होइन, 5 दिन पनि लाग्न सक्छ, 7औं दिन पनि लाग्न सक्छ। त्यो समयसम्म आइपुग्दा हाम्रो स्टोरको सामान घट्छ, स्टोरमा भएको सामानलाई ROL भन्छ, माइनस घट्छ। र मैले भनेको छु ROL दुइटै म्याक्सिमम, ROL reorder लेभलमा दुइटै म्याक्सिमम, म्याक्सिमममा जहिले पनि मिनिमम हुन्छ भनेको छु। ल minimum consumption into minimum reorder period. ल ROL छैन, कहिलेकाहीँ नहुन सक्छ, फेरि this question is रङ लेख्नु होला। रिअर्डर लेभल त निकाल्न सक्छ नि, फर्मुलै छ होइन, this question is रङ लेख्नु होला, उताबाट फेरि आउला this answer is रङ, घाटा त हामीलाई हुने हो। त्यही भएर ध्यान दिने, रिअर्डर लेभल छ छैन भने हामीले निकाल्न सक्छौँ। यहाँ रिअर्डर लेभल भनेर 2000 छ। ल हामीले अर्डर गरिरहेको सामानलाई रिअर्डर क्वान्टिटी 1400। अब यहाँ ध्यान दिनुहोस्, हामीले अर्डर गर्ने बेलामा 2000 सामान बाँकी थियो स्टोरमा, 1400 अर्डर गरिरहेछ, यो 1400 आजै त आउँदैन, यो सामान आइपुग्दा स्टोरको सामान घट्छ, त्यहाँ माइनस मिनिमम कन्जम्सन भनेको छ। कन्जम्सन दुईटा छ, यो म्याक्सिमम भयो, यो मिनिमम, यहाँ मिनिमम चाहिएको छ 200 र रिअर्डर पिरियड पनि दुईटा छ, मिनिमम चाहिएको छ, मिनिमम भनेको 5। ल हामीले स्टोरमा हेर्दा 2000 स्टोरमा थियो, 1400 मगाएको थियो, 3400 स्टक, र अर्को सामान यो सामान आइपुग्दा हाम्रो स्टोरबाट 1000 युनिट घट्दो रहेछ, यो त घट्ने हो, मिनिमम 1000 घटिसकेको हुन्छ भनेको अर्को सामान आइपुग्दा स्टोरबाट पनि कम्तीमा पनि 1000 स्टक घट्यो भने 2400 स्टोरमा राख्न सक्ने क्यापासिटी चाहिन्छ, अथवा स्टोरमा 2400 सम्म स्टक हुन सक्छ है हाम्रो म्याक्सिमम भन्न खोजेको। र अर्को यसै गरी तपाईँलाई सिरियल नम्बर 4 मा त्यहाँनिर तपाईँलाई यसमा नि म्याक्सिमम सोधेको छ, म्याक्सिमम भनेपछि सेम भयो किन गर्ने, र यहाँ मिनिमम सोधेको छ 5 मा, सिरियल नम्बर 5। अब हामी गर्छौँ सिरियल नम्बर 5 बाट। ल सिरियल नम्बर 5, ल सिरियल नम्बर 5 मा 2076 GIE set B छ। ल यो सिरियल नम्बर 5 एडभान्स सरस्वतीबाट हामीले बारम्बार भन्दैछौँ 2076 GIA set B बाट। पहिला म गिभन सारिदिन्छु, के के गिभन छ क्वेसनमा। गिभनमा तिनवटा कुरा दिएको छ, ROL reorder level, स्टोरमा कति हुँदा मगाउने, त्यो मगाउने बेलामा स्टोरमा कति स्टक हुनुपर्छ मिनिमम भन्न खोजेको है। ल रिअर्डर, यहाँ हामीलाई रिअर्डर लेभल भनेर 4000 युनिट दिएको छ, स्टोरमा 4000 हुनुपर्छ अर्डर गर्ने बेला भनेको छ। रिअर्डर पिरियड, ल रिअर्डर पिरियड मगाएको सामान कति दिनमा आइपुग्छ, ROP, तपाईँले ROP यस्तो नलेख्ने हुन्छ। रिअर्डर गरेको सामान 5 to 7 days लाग्छ भनेको छ, 5 दिन पनि लाग्न सक्छ, 7 डेज पनि लाग्न सक्छ भनेको छ। र consumption per day, consumption per day एक दिनमा कहिलेकाहीँ मिनिमम 400 ले पुग्छ, कहिलेकाहीँ 800 पनि चाहिन सक्छ भनेको। ल यो चाहिँ हाम्रो युनिट, यो युनिट छ भने एन्सर पनि युनिटमा, यो केजीमा छ भने एन्सर पनि केजीमा। ल हामीलाई सोधेछ रिक्वायर्डमा minimum stock level. Minimum stock level भनेको हामीसँग भएको जुन स्टक थियो अर्को सामान आइपुग्दा घटेर कति भएको छ भनेको हामीसँग भएको सामानलाई रिअर्डर लेभल भन्छ। ल रिअर्डर लेभल अर्को सामान आइपुग्दा त्यो त घटिसकेको हुन्छ, त्यसो भए त्यो घटेर कति पुग्यो भनेर त्यही सामान चेक गरेर अरू सामान चेक गरेको होइन, स्टोरमा भएको बाँकी रहेको स्टक खोजिरह हो। र मैले के भनेको छ, रिअर्डर लेभलमा दुइटै म्याक्सिमम, म्याक्सिमममा जहिले पनि मिनिमम र मिनिमममा एभरेज भनेको थियो। यहाँ मिनिमम आयो, मिनिमममा मिनिमम लेख्न पाइन्न, एभरेज लेख्ने। कन्जम्सन पनि एभरेज र एभरेज कन्जम्सन Average consumption into average reorder period, ल एभरेज रिअर्डर पिरियड। ल आरओएल छैन भने फर्मुला छँदैछ हाम्रो, रिअर्डर लेभल यहाँ गिभन छ 4000। अब कन्जम्सनको एभरेज भने यो दुईटा जोडेर डिभाइड बाई 2 गरेर भनेको छ, यहीँ जोडे पनि डाइरेक्ट गरे नि भयो। ल एउटा 800 छ, अर्को प्लस 400 डिभाइड गरेपछि त्यसको एभरेज निस्कियो। ल यसको एभरेज आयो इन्टु अब रिअर्डरको एभरेज भनेको यहाँ छ दुईटा, ल जुन पहिला गऱ्यो ल 7 plus 5 divide by 2 average आयो। यो रिअर्डर पिरियडको एभरेज, यो कन्जम्सनको एभरेज। हामीसँग अर्डर गर्ने बेलामा 4000 थियो, अर्को सामान आइपुग्दा यो घटेर कति पुग्दो रहेछ, 8 4 12, 12को हाफ भनेको 600 इन्टु 7 र 5 12, 12को 2 भनेको 6। हामीसँग 4000 सामान थियो, अर्को सामान आइपुग्दा स्टोरबाट 3600 युनिट्स घट्छ। त्यसो भए हामीसँग भएको स्टक अर्को सामान आइपुग्दा मिनिमम 400 सम्म पुग्न सक्छ। यसको मतलब जिरो भएको छैन, स्टोरमा र मटेरियल सकेर खाली भएको छैन, हैन। कस्टमर किन्न आउँदा समयमा सामान पाइरहेछ, हैन। हाम्रो इम्प्लोइजहरूले जति पनि हाम्रो के अरे म्यानुफ्याक्चर कम्पनीमा इम्प्लोइज छ, सबै इम्प्लोइले समयमा काम पाइरहेछ र कस्टमर किन्न आउँदा पनि सामान समयमा पाइरहेछ, प्रडक्सन हाम्रो कन्टिन्यू भइरहेछ, हामीसँग भएको रिसोर्सहरू है मसिनहरू सबैले समयमा युज भइरहेछ, रुमको सही सदुपयोग भइरहेछ भन्न खोजेको। अब यहाँनिर तपाईँलाई रिअर्डर क्वान्टिटी भनेर कहिले काहीँ सोधिन सक्छ। यो रिअर्डर क्वान्टिटी भनेर यहाँनिर तपाईँलाई 6मा सोधेको छ। यसरी यिनी हेरेर रिभाइज गर्नुभयो भने तपाईँ कहिले पनि बिग्रिन्न, त्यस्तो गाह्रो पनि छैन। अलिकति कन्सेप्चुअली गयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। सबै कन्सेप्ट अकाउन्ट भनेको कन्सेप्ट हो है, जसले कन्सेप्ट मजाले बुझ्यो होइन, त्यो कन्सेप्ट बुझेर एकचोटि हेरेर नि हुँदैन, एकपटक मजाले टाइम लिएर हेर्ने भिडियो, एकपटक फेरि त्यो हेरेको कुरालाई फेरि लेख्ने, फेरि एकपटक ट्राई गऱ्यो भने दिमागले बल्ल क्याच गर्छ होइन। सारा संसार एकपटक देखेको भरमा सबै कुरा आउने भए त होइन पाइलट पनि आफै बन्न हुन्थ्यो होइन, आफूलाई लामो यात्रा गर्दा आफै प्लेन चलाउने होइन, डक्टर पनि बन्न हुन्थ्यो, दिमागले सबै कुरा सम्भव भएको भए कोही बिरामी भए आफै सुई लगाइदिने आफ्नो सुई होइन। अब त्यो इन्जिनियर बन्ने, आफ्नो घर बनाउनु पऱ्यो भने आफै नै घर गर्ने होइन, एउटा बिजनेस गर्ने, बिजनेस गर्दा म्यानेजमेन्ट होइन, आफ्नो त्यो म्यानेजर अथवा डिसिसन लिने, प्लान लिने कुरा आफै बनाउने, अनि एउटा बिजनेस गर्नको लागि जुन अडिटिङ गर्नुपर्छ अडिटिङ पनि पढ्ने, आफ्नो अडिटिङ आफै गर्ने, किन अर्कालाई खर्च गर्ने अडिटिङ गर्दाखेरि, अदालत आफै बन्ने होइन, कोही आफूलाई अन्याय पऱ्यो भने न्याय आफै दिने, सबै कुरा सम्भव त छैन। त्यही भएर कुनै एउटा क्षेत्रमा मात्र गर्न सकिन्छ, त्यो क्षेत्रमा गर्नलाई नि अलिक टाइम त दिनु पऱ्यो, समय दिनु पऱ्यो होइन। यत्तिकै सबै कुरा सजिलै प्राप्त हुन्थ्यो भने त्यसको भ्यालु हुँदैन। फेरि जे कुरा सजिलै प्राप्त छ होइन, बिना मेहनत प्राप्त गर्न सकिन्छ, त्यसको भ्यालु कोही पनि छैन। जहाँ धेरै अथाह मेहनतको साथ होइन कुनै पनि जीवन प्राप्त हुन्छ, त्यो प्राप्त भएको कुरा लङ टर्मसम्म हुन्छ, भ्यालुएबल हुन्छ, त्यसले हाम्रो बाटो पनि देखाउँछ है, र त्यसको अर्थ पनि रहन्छ है। र यहाँ 6मा छ 2076 सेट बी, यहाँनिर रिअर्डर क्वान्टिटी सोधेको छ। रिअर्डर क्वान्टिटी सोध्यो भने यो सबै आइटम दिन्छ, यो आइटम दिन्छ, यो दिन्छ, यो दिन्छ, यो दिन्छ, योबाट आरओक्यू निकाल भन्न खोजेको है। यहाँ मैले पहिला गिभन सार्छु, के के गिभन दिएको छ। यहाँ गिभनमा दिएको छ रिअर्डर लेभल। रिअर्डर लेभल भनेको हामीले मगाउने बेलामा, सामान अर्डर गर्ने बेलामा स्टोरमा कति सामान हुनुपर्छ त, कम्तीमा पनि 6000 युनिट हुनुपर्छ है। जब स्टोरमा सामान युज हुँदा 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 गएर 6000 र मेटेरियल बाँकी हुन्छ, अर्को अर्डर गरिहाल्नुपर्छ भन्न खोजेको। र रिअर्डर पिरियड हामीलाई अर्डर गर्दा के कुरा पनि ध्यान दिनुपर्छ भन्दा अर्डर गरेको सामान कति दिनमा आइपुग्ने हो, महिनौ लाग्छ कि के थाहा, त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। ए सामान ढिलो आउँछ है, समयमा मगाऊ भन्नुपर्ने हुन्छ नि होइन। ल यहाँ 10 to 30 days भनेको छ, छिटो भनेको 10 डेज र ढिलो भनेको 30 दिन लाग्छ भनेको छ। र मिनिमम कन्जम्सन दिएको छ। मिनिमम कन्जम्सन भनेको मिनिमम कति चाहिन्छ त हामीलाई, minimum consumption equals to 400 unit, minimum 400 युनिटले पनि पुग्छ। र अर्को दिएको छ हामीलाई म्याक्सिमम स्टक लेभल। यो त फर्मुला हो, फर्मुलाकै एन्सर दिन्छ भने there is something होइन, केही छ भने बुझ्न पर्यो। रिअर्डर के अरे म्याक्सिमम स्टक लेभल भन्नु त खासमा फर्मुला हो, त्यही भित्रको कुनै एउटा आइटम मिसिङ छ है भन्नु खोजेको। ल 10,000 युनिट्स। र हामीलाई सोधेको छ रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको कति सामान हामीले अर्डर गरिरहेछौँ भनेको। ल रिअर्डर क्वान्टिटी, ल reorder quantity equals to what we know that, ल we know that हामीले म्याक्सिममबाटै निकाल्छौँ। र म्याक्सिमम स्टक लेभल, ल म्याक्सिमम स्टक लेभल, म्याक्सिमममा मिनिमम हुन्छ है, इक्वल्स टु आरओएल। र म्याक्सिमम स्टोरमा कति हुनसक्छ भन्दा हामीसँग केही स्टक छ आरओएल, अर्डर गरेको सामानलाई स्पेस चाहियो आरओक्यू, र यो अर्डर गरेको सामान आजै आउँदैन, ढिला आउँछ, त्यो आइपुग्दा स्टोरको सामान घट्छ माइनस म्याक्सिमममा मैले मिनिमम राख्ने भनेको छु होइन त, म्याक्सिमममा मिनिमम, मिनिमममा एभरेज, रिअर्डर लेभलमा तपाईँलाई म्याक्सिमम हुन्छ। ल minimum consumption into minimum reorder period। ल तपाईँलाई यो म्याक्सिमम स्टक लेभल यहीँ दिइरहेछ। म्याक्सिमम स्टोरमा 10,000 स्टक हुनसक्छ। रिअर्डर लेभल भनेर अर्डर गरेको, रिअर्डर लेभल भनेको अर्डर गर्ने बेलामा 6,000 स्टक हुनसक्छ राख्छौँ हामी, प्लस आरओक्यू निकाल्नु छ, आरओक्यू नै लेख्छौँ, माइनस मिनिमम कन्जम्सन दिएको छ, मिनिमम कन्जम्सन भनेर मिनिमम एक दिनमा 400 केजी चाहिन्छ र मिनिमम रिअर्डर पिरियड भनेको छिटो आउने पिरियड भनेको मिनिमम भनेको 10 डेज। ल अर यो 10,000 इक्वल्स टु यो 6,000 प्लस आरओक्यू माइनसको माइनस, यो मल्टिप्लाई गर्दा 4,000 भयो। अर अब यसलाई आरओक्यूलाई अगाडि लिएर आउँ, इक्वल्स टु भन्दा यता उता माइनस प्लस छ नि, यता आउँदा माइनसको फर्ममा आउँछ, माइनस आरओक्यू। ल यो 6,000 यो प्लस छ, यसलाई उता लाँदा यो माइनसको फर्ममा आउँछ। ल यो माइनस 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 अमन प्लस हुन्छ, minus ROQ equals to 6,000 minus minus Aman plus भयो, यो हाम्रो 14,000। ल अब यतातिर लाँदाखेरि ल अर ल minus ROQ reorder quantity equals to यहाँ माइनस 8,000 आयो। ल माइनस माइनस काट्यो, देयरफोर रिअर्डर क्वान्टिटी हामीले कति सामान अर्डर गरिरहेछ भन्दा 8,000 युनिट्स हामीले के गरिरहेछ, अर्डर गरिरहेछ। यी चारवटा क्वेसन हेर्नुभयो भने तपाईँले सबै प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त।